दर्शकवृन्द नमस्कार। विक्रम सम्वत 2083 साल जेठ महिना मकर राशिका लागि के कस्तो रहनेछ, कुन कुन क्षेत्रमा यहाँहरूको उच्च सफलताको समय बनिराखेको छ र कुन क्षेत्रमा केही सावधानी बाधा सँगसँगै सावधानीका उपायहरू के रहेका छन् त्यसको विषयमा पनि चर्चा रहनेछ। प्रिय दर्शकवृन्द, यदि यहाँहरूको राशि मकर राशि रहेको छ भने कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। अब यहाँनिर साथसाथ अब सूर्य वृष राशिमा गोचर गर्दैछन्, जसको प्रभावले यहाँहरूका लागि बुद्धिमान पूर्ण तरिकाले कुनै पनि निर्णय या डिसिजन लिन सक्ने समय बनिराखेको अवस्था रहेको छ। यहाँहरूले विशेष गरिकन यहाँहरूको निर्णयवान क्षमतामा वृद्धि रहनेछ। प्रिय दर्शकवृन्द, नेतृत्व शक्ति बढेर जानेछ, काममा उच्च सफलता मिल्ने महिनाका रूपमा पनि रहनेछ। यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि मान सम्मान प्रतिष्ठामा वृद्धिको समय बनिराखेको अवस्थाहरू रहेको छ। यहाँहरूको चाहे त्यो वर्किङ प्लेसमा होस्, चाहे कुनै काम कारोबारमा अवरोधको स्थिति सिर्जना बनिराखेको थियो भने यहाँहरूको मेहनत, यहाँहरूको परिश्रमसँगै भाग्यले पनि साथ दिने समय बनिराखेको छ। जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि मान सम्मान प्रतिष्ठा बढ्नुको साथसाथमा नयाँ अवसरहरूको महिना पनि रहनेछ। कैयौँ क्षेत्रमा अवसरहरू आउनेछन्। प्रिय दर्शकवृन्द, यहाँहरूको कडा मेहनतका बावजुद पनि सन्तान पक्ष या तपाईँको चाहिँ सन्तान पक्ष या भाइ बहिनीमा यहाँहरूको त खुसीको समय रहनेछ। गुड न्युज सुन्न सकिने समय पनि बनिराखेको अवस्था रहेको छ। जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि अध्ययन अध्यापन परीक्षा या तपाईँको चाहिँ विद्यार्थीवर्गहरू हुनुहुन्छ, मकर राशिको हुनुहुन्छ भने यहाँहरूको राम्रो भएर जानेछ। पढाइ लेखाइ या उच्च शिक्षाका कुराहरूमा अत्यन्त राम्रो प्रगतिको सिचुएसन पनि रहने देखिन्छ। प्रिय दर्शकवृन्द, जहाँ मङ्गलको प्रभावले विशेष गरिकन घर परिवारमा कहिलेकाहीँ पारिवारिक झमेला या पारिवारिक झै झगडा या नर्मल्ली रूपमा रहन सक्छ, जसमा यहाँहरू थोरै सावधानी रहनुहोला। सवारी साधन चलाउने व्यक्तित्वहरू हुनुहुन्छ या तपाईँको चाहिँ गाडी मोटर या चलाउने व्यक्तित्वहरू हुनुहुन्छ या लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने यस महिना अलिकति सोच विचार गरेर अगाडि बढ्न हुन म अनुरोध गर्दछु। किनकि मङ्गलको प्लानेट जहाँ तपाईँको चाहिँ चतुर्थ भावमा जसले केही बाधाहरू सिर्जना गरिदिन सक्छ, मकर राशिका व्यक्तित्वहरूका लागि थोरै सावधानी अपनाएका खण्डमा यहाँहरूका लागि राम्रो रहनेछ। र साथसाथमा विशेष गरिकन सम्पत्ति या जग्गा जमिन भूमिसँग जोडिएका कामहरू यहाँहरूको कैयौँ समयदेखि उल्झन अवस्थामा बनिराखेको थियो, कुनै निष्कर्ष या तपाईँको चाहिँ कुनै पनि फाइनल डिसिजन बन्न सकेको थिएन भने यहाँहरूको सम्पत्तिका मामलामा भने राम्रो रहनेछ। र साथसाथमा ल्यान्ड या जग्गा जमिन या तपाईँको चाहिँ नयाँ किन्न सक्ने समय पनि बनिराखेको छ। जहाँ सम्पत्तिको योग बनेको छ मकर राशिका व्यक्तित्वहरूका लागि घर या परिवर्तन या नयाँ क्षेत्रमा तपाईँको चाहिँ आगमनको अवस्थाहरू रहन सक्छ या तपाईँको चाहिँ कुनै पनि प्रपर्टी क्षेत्रमा यहाँहरूले परिवर्तन गर्न खोजिरहनु भएको छ भने परिवर्तनको सिचुएसन पनि अवश्य पनि रहन देखिन्छ। र साथसाथमा विशेष गरिकन रिस आवेगहरू कहिलेकाहीँ बढ्न सक्छ। मकर राशिका व्यक्तित्वहरू मङ्गलको प्रभावले आफ्नो जहाँ तपाईँको चाहिँ रिसलाई कन्ट्रोल गर्ने कोसिस अवश्य पनि गर्नुहोला। र साथमा धैर्यता यहाँहरूको मुख्य अस्त्र रहनेछ। यस महिना जति धैर्यता यहाँहरूको त्यति सफलताको महिना पनि रहनेछ। र साथमा घर वाहन भौतिक सुख सम्पत्तिको योग बनिराखेको अवस्था रहेको छ, खुसी पनि मिल्नेछ। मकर राशिका व्यक्तित्वहरूका लागि रोकिएको धन या तपाईँ चाहिँ कसैलाई सापट दिनुभएको थियो या कसैले खाइदिएको थियो या कसैले उधारो लिएको थियो भनेपछि उठाउने चान्स बनिराखेको अवस्था रहेको छ। यस महिना धनका क्षेत्रमा अत्यन्त राम्रो रहनुको साथमा मकर राशिका लागि खुसीको समय पनि बनिराखेको छ। व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि अवस्था कस्तो रहला त यस महिना मकर राशिको हुनुहुन्छ, यदि व्यापार व्यवसाय बिजनेस गरेर अगाडि बढिरहनु भएको छ कस्तो रहला जेठ महिना भन्ने यहाँहरूको बनिराखेको छ भने धनलाभ रहनेछ। कार्यक्षेत्रमा एकदमै जागरुक रहिकन कर्म सफल पार्न सक्ने समय पनि बनिराखेको अवस्था रहेको छ। र साथमा पुरानो लगानी या इन्भेस्टका दौरानमा यहाँहरूका लागि केही न केही लाभ उच्चतम रहनेछ। वैदेशिक क्षेत्रका कामहरू बन्न सक्ने सम्भावना पूर्ण रूपमा देखिएको छ। यहाँहरूको विदेशका काम कारोबारहरू बन्नेछन् प्रिय दर्शकवृन्द। तर खर्चले भने अलिकति यहाँहरूको बढोत्तरी रहन सक्छ कुनै पनि क्षेत्रमा, चाहे घर परिवार होस् चाहे तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा यहाँहरूको केही खर्चको स्थिति रहन सक्छ। खर्चहरू बढ्न सक्ने सम्भावना देखिएको छ। साथीभाइ, आफन्तजनहरू, कुटुम्बजनहरू मा यहाँहरूले यदि कुनै पनि लेनदेनको काम कारोबार गर्दै हुनुहुन्छ भने अत्यन्त सजग रहन हुन आवश्यक रहेको छ। र साथमा अनावश्यक रूपमा खर्चले यहाँहरूको बढोत्तरी रहनाले मनमा केही तनावको स्थितिहरू बनिन सक्छ। र साथमा करियर, पेसा, व्यवसायमा जो सरकारी क्षेत्रमा कार्यरत हुनुहुन्छ यहाँहरूको जबमा अत्यन्त सन्तुष्टि मिल्नेछ, खुसी आनन्द पनि मिल्ने देखिन्छ सरकारी क्षेत्रमा जो जब सेक्टरमा हुनुहुन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा जब जागिरमा नयाँ जिम्मेवारीहरू, चुनौतीहरू थपिन सक्ने सम्भावना रहेको छ। यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि उच्च अधिकारी व्यक्तित्वहरूको, विशेष विशिष्ट व्यक्तित्वहरूको साथ, सहयोग, सपोर्ट, हौसला, यहाँहरूको कामको प्रशंसा उच्चतम रहनेछ मकर राशिका लागि यस विक्रम सम्वत 2083 साल नववर्षसँगै नयाँ महिना जेठमा प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन प्रमोसन, पद प्रतिष्ठाका कुराहरूमा जो सरकारी क्षेत्रमा या अर्ध सरकारी क्षेत्रमा कार्यरत हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। व्यापार व्यवसाय बिजनेसमा ग्राहकहरू बढ्न सक्ने सम्भावना देखिएको छ। यहाँहरूका लागि कार्य सिद्धि रहनेछ। अहमकार र टकराव यसबाट टाढा रहनुहोला प्रिय दर्शकवृन्द। जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ, प्रेम सम्बन्धमा भने गहिरो भावनात्मक सम्बन्ध बन्न सक्ने सम्भावना देखिएको छ। माया, प्रेम, स्नेह यहाँहरूको सम्बन्धमा एकअर्का बीचमा माया, प्रेम, स्नेह अत्यन्त राम्रो भएर जानेछ। र साथमा पुरानो गलत बुझाइ या तपाईँको चाहिँ कुनै समस्या या कुनै इल्युजन बनिराखेको थियो, बार बार टकरावको स्थिति बनिराखेको थियो, सम्बन्धमा तनाव, टेन्सन, पीडाको स्थिति झेलिरहनु भएको थियो मकर राशिका व्यक्तित्वहरू भनेपछि सम्बन्धमा सुधार भएर जानेछ। र साथसाथमा दाम्पत्य जीवन जहाँ म्यारिड लाइफ विवाह गरिसक्नुभएका व्यक्तित्वहरूका लागि भने कहिलेकाहीँ रिस, कहिलेकाहीँ अहमकार या तपाईँको चाहिँ विवादास्पद विवादको स्थिति रहन सक्छ श्रीमान श्रीमती बिचमा प्रिय दर्शकवृन्द। र साथमा हेल्थको कुरा गर्दा हेल्थ के कस्तो रहला, हेल्थ सपोर्टेड त रहनेछ तर नर्मल्ली छाती दुखे जस्तो महसुस यहाँहरूलाई यस महिना पेन, छातीको पेन या तपाईँको चाहिँ पेट सम्बन्धी या लिभर सम्बन्धी या तपाईँको चाहिँ रक्तविकार, रक्तचापको अवस्थाहरू बनिदिन सक्छ। नर्मल्ली थोरै सावधानी, कुनै पनि हिँडडुल या तपाईँको चाहिँ यात्रा गर्दै हुनुहुन्छ या खानपानदेखि लिएर बाहिरी खानपानबाट अत्यन्त जोगिनु होला प्रिय दर्शकवृन्द। यस समयमा मानसिक रूपमा तनाव बढ्न सक्छ। कुनै पनि वर्किङ प्लेसको कामको चाप, तनाव, टेन्सन, पीडा या तपाईँको चाहिँ बाहिरी व्यक्तित्वहरू सक्रिय भइदिनाले कहिलेकाहीँ शत्रु लागे जस्तो महसुस पनि थोरै बनिदिन सक्छ। यहाँहरूका लागि अलिकति शत्रुबाट, गुप्त शत्रुबाट शत्रु भयको स्थिति बन्न सक्छ। थोरै सावधानीको अवस्था यहाँहरूले अपनाउनु पर्नु होला, गर्नुहोला। टाउको दुखाइ, हेडेकको समस्या पनि थोरै बन्न सक्छ, किनकि गर्मीको समय बनिराखेको अवस्था रहेको छ। अत्यन्त यहाँहरूले सतर्कता स्वास्थ्यका लागि पनि अपनाउनु पर्छ प्रिय दर्शकवृन्द। विद्यार्थीवर्गहरूका लागि भने अध्ययन अध्यापनमा ध्यान भड्किने छैन। ध्यान पढाइ लेखाइदेखि लिएर अन्य कुराहरूमा सफलताको राम्रो स्थिति देखिएको छ। मकरका लागि प्रतिस्पर्धात्मक क्षेत्रहरूमा परीक्षा, प्रतियोगिता या कुनै पनि पढाइका क्षेत्रहरूमा अगाडि बढिरहनु भएको छ भने अत्यन्त राम्रो रहनेछ। टेक्निकल लाइनमा जो व्यक्तित्वहरू अग्रसर भएर एजुकेसन क्षेत्रमा हुनुहुन्छ या तपाईँ टेक्निकल लाइनमा जब गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने राम्रो रहन्छ। व्यापार व्यवसाय बिजनेसका क्षेत्रमा पनि शुभ नै मान्न सकिन्छ, जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि यस जेठ महिनामा प्रिय दर्शकवृन्द। र साथसाथमा ढिलो भए पनि यहाँहरूको सफलता भने अत्यन्त राम्रो रहनेछ, जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि। र साथमा केही जिम्मेवारीहरू थप बढ्न सक्छन्, महत्त्वपूर्ण कुरा जिम्मेवारीहरू बढ्न सक्छन्। र साथमा माता सँगको सम्बन्ध या तपाईँको चाहिँ आमाको स्वास्थ्यमा केही गडबडीका अवस्थाहरू बनिदिन सक्छन् या सानो सानो कुरामा मनमुटावका स्थितिहरू बनिदिन सक्छन् प्रिय दर्शकवृन्द। र साथसाथमा घर परिवारमा निर्णय यहाँहरूको उच्चतम रहनेछ, निर्णयको भूमिका कदर रहनेछ प्रिय दर्शकवृन्द। यहाँहरूको निर्णय नै एकदमै सर्वश्रेष्ठ मान्न सकिन्छ यस जेठ महिनामा, जहाँ भूमिका अत्यन्त राम्रो रहनेछ। यहाँहरूका लागि धार्मिक आस्था बढेर जानेछ, परोपकारी भावना बढेर जानेछ, भगवानप्रतिको आस्था दृढ भएर जानेछ यहाँहरूका लागि। र साथसाथमा यहाँहरूले शनिदेवको आराधना पूजा पाठ गर्नाले भगवती माता महाकाली देवीलाई एउटा जटानरियोल या तपाईँको चाहिँ सुनरी या सौभाग्य सूत्र अर्पण गर्नाले यहाँहरूको भाग्यमा अत्यन्त राम्रो भएर जानेछ। मठ मन्दिर दर्शन, देवालय दर्शन, नयाँ क्षेत्र या नयाँ धार्मिक क्षेत्रमा दर्शनको शुभ अवसर पनि यहाँहरूका लागि मिल्न सक्ने सम्भावना देखिएको छ। कर्म अनुसारको फल मनुष्यलाई मिल्ने गर्दछ प्रिय दर्शकवृन्द। कर्म अत्यन्त सकारात्मक शुभ गर्न जरुरी पनि रहेको छ। र साथमा यहाँहरूले सक्नुहुन्छ भने शनिबारको दिनमा पिपलमा जल अर्पण गर्नुहोला। पिपलको वृक्षमा प्रिय दर्शकवृन्द कालो तिल राखेर या दान गरिदिनु होला। फलाम जन्ने चिज या तपाईँ चाहिँ कालो तिलको दान गर्नु पनि राम्रो हुनेछ। हनुमान चालिसाको पाठ कन्टिन्यू रूपमा दिनुहोला। प्रत्येक दिन यहाँहरूले एउटै समयमा साँझ गर्नुहुन्छ साँझै पढ्नुहोस्, बिहान पढ्नुहुन्छ बिहानै पढ्नुहोस्, अत्यन्त राम्रो रहनेछ। तर एक टाइम मिलाएर यहाँहरूले पाठ गर्ने गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। रिस कन्ट्रोल रहनेछ। निर्णयमा कहिलेकाहीँ रिसले गर्दाखेरि निर्णयहरू बिग्रिने या गरिएका कामहरूमा धोका खाने या अन्तमा गएर कामहरू बिग्रिने त्यो प्रकारको सिचुएसनहरू मकरका लागि बन्ने गर्दछ। प्रिय दर्शकवृन्द, सवारी साधन चलाउने व्यक्तित्वहरू हुनुहुन्छ भने मैले अघि पनि भने एकदम सतर्कता यस महिना अपनाउनु पर्नेछ। घर परिवारमा कठोर शब्द या वाणीको प्रभावले सम्बन्धमा उछाल आउन सक्छ, सम्बन्धहरूमा खराबको स्थितिहरू बनिदिन सक्छ। यहाँहरू अत्यन्त सावधान रहनु। कागजी कानुनी काम कारोबार या तपाईँको चाहिँ कोर्ट कचहरी मुद्दा मामिलाका कुराहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने यहाँहरूले राम्रो तरिकाले कागजी प्रमाणपत्रहरू जुन रहेका छन् कागजी अत्यन्त ध्यान दिनुपर्ने देखिन्छ। र साथमा यस महिना यहाँहरूको सफलताको महिना रहेको छ। प्रिय दर्शकवृन्द, सङ्घर्ष सँगसँगै सफलताको वास रहनेछ। यस महिना रोकिएको विवादास्पद कामको टुङ्गो लाग्नेछ। यस महिना प्रिय दर्शकवृन्द, जेठ महिनामा यहाँहरूका लागि आर्थिक पक्ष सुधार भएर जानेछ। धन सम्बन्धीका अनेकौं प्रकारका समस्याहरू यहाँहरूको हल भएर जानेछन् र साथमा प्रतिष्ठा बढेर जानेछ। मान सम्मान प्रतिष्ठा पनि बढेर जाने देखिन्छ। जहाँ विशेष गरिकन मकर राशिका व्यक्तित्वहरूका लागि उच्चतम सफलताको महिना बनिराखेको अवस्था रहेको छ। यहाँहरूको मेहनत नै पूजा रहनेछ। प्रिय दर्शकवृन्द, सङ्घर्ष नै पूजा रहनेछ यस महिनामा। प्राय मकर राशिका जति पनि देश विदेशबाट हेर्दै सुन्दै हुनुहुन्छ हाम्रा आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, मकर राशिका व्यक्तित्वहरूका लागि विगतको समयभन्दा त अहिले केही सकारात्मक स्थिति चलिराखेको अवस्था छ यो प्रेजेन्ट समयमा। तर मेन्टल्ली टर्चर या तपाईँको चाहिँ कुनै विगतका कर्महरूको फलको कारणले गर्दाखेरि अनेकौं प्रकारको समस्या र उल्झन भने बनिराखेको अवस्था रहेको छ। मकर राशि लिडर पनि हो, कार्य गरेर देखाउने र तपाईँको चाहिँ प्रशंसाको पात्र पनि हो। जति सक्यो काम सफल बनाएर देखाउन सक्ने राशि पनि रहेको छन् मकर राशिका व्यक्तित्वहरू प्रिय दर्शकवृन्द प्राय। तर मकर राशिका व्यक्तित्वहरूका लागि दुःख पीडा कष्ट कहिल्यै या यो जाँदै जाँदैन कि जीवनबाट भने जस्तो पनि मकर राशिका व्यक्तित्वहरूलाई बनिन्छ। प्राय रिलेसनसिप या सम्बन्धका कुराहरू या गहिरो भावनात्मक सम्बन्ध राख्ने हुनाले होला सम्बन्धमा उतार चढाव भने भोगिरहनु पर्ने या आइरहनु पर्ने हुने गर्दछ। जति सक्यो काम, जति कार्यमा फोकस गर्दा, जति कार्यमा सफलताका लागि अगाडि बढ्दा पनि कहिलेकाहीँ असफलताको झल्को झल्किरहने गर्दछ मकर राशिका व्यक्तित्वहरूलाई। प्रिय दर्शकवृन्द, यहाँहरूको धैर्यता मुख्य अस्त्र रहेको छ। यहाँहरूले धैर्यताका साथमा कुनै पनि कर्मलाई सुचारू ढङ्गले अगाडि बढाउनु होला, सफलता यहाँहरूको हातमा रहनेछ। प्रिय दर्शकवृन्द, कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई चिना कुण्डली हेर्नु छ या तपाईँको विधि विधान उपाय पूजापाठ या कुनै पनि समस्याको उल्झनमा हुनुहुन्छ भनेपछि यहाँहरूले 9846647395 वाट्सएपबाट कल म्यासेज पनि गर्न सक्नुहुनेछ। चिना कुण्डली एनालाइसिसका लागि जय रहोस्, शुभ रहोस्।